नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेस विभाजन उन्मुख भइरहेका बेलामा केही युवा नेताहरूले थालेको अभियान लगायत विषयमा नेता नयनसिंह महरसँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि नेपाली कङ्ग्रेसका नेता नयनसिंह महर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महरज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाली कङ्ग्रेस अब विभाजन उन्मुख भएको छ, यही बेलामा तपाईहरूले एकताका लागि भन्दै अभियान सुरु गर्नुभएको छ, यसको औचित्य के हुन सक्छ?
हामी विगत 2 महिनादेखि आन्तरिक रूपमा 150 साथीहरू पार्टीभित्रका विभिन्न समूहहरू, विशेषतः विशेष महाधिवेशन र निर्वाचनको परिणाम पछाडि नेपाली काङ्ग्रेसभित्र आएको केही समस्या द्वन्द्वलाई समाधान गर्नका लागि हामीले थुप्रो काम गरेका छौँ। जति समूहमा विभाजन भएका नेताहरू छन् अथवा अहिलेको केन्द्रीय समिति होस् वा हिजोको केन्द्रीय समिति होस्, सबैका बीचमा हामीले व्यक्तिगत र सामूहिक रूपले आजको समस्या के हो, कसरी मिलाउन सकिन्छ, अब जाने बाटो के हो भन्ने बारेमा थुप्रै समाधानका उपायका बारेमा हामीले कुरा गरेको सन्दर्भ थियो।
हजुर,
तर 2 महिनासम्मको हाम्रो कुराकानीमा सबै नेताहरू जो जो यहाँले देख्नु भएको छ पार्टी को समस्या भयो भनेर लागिराख्नु भएको छ, उहाँहरूलाई हामीले भन्दाखेरि उहाँहरूको चाहिँ नमिल्ने कहीँनिर पनि समस्या छैन, मिल्नै हुन्न भन्ने कहीँनिर कुरै आउँदैन, मिल्नुपर्छ, अगाडि बढ्ने हो, जानुपर्छ, भोलि पर्सि अथवा यसरी कुराकानी हुन्छ भन्ने सन्दर्भ उठ्ने, तर 2 महिनासम्म पनि कार्यान्वयन नहुने। यद्यपि बिचमा हामीले थुप्रै काम गरेका कारणले नेताहरूको समूहगत व्यक्तिगत रूपमा पनि भेटघाट भएको छ। हामीले पार्टीका सभापतिसँग समन्वय गरेर उहाँसँग कुराकानी गरेका हौँ। उपसभापति, अहिलेका पदाधिकारीहरू अनि हिजोका पदाधिकारीहरू सबैसँग हामीले चाहिँ अन्तर्क्रिया गरेर अब समाधानको बाटो के हो भन्ने उहाँहरूको पनि राय बुझ्ने र आफ्नो कुरा पनि दिने। तर नेपाली काङ्ग्रेस सिङ्गो नराखिकन देशका वर्तमान समस्याहरू समाधान हुन सक्दैनन् भन्ने जनताको पनि राय छ, हाम्रो पनि राय छ। अहिले पार्टी नै मिलाउनु पर्छ, पार्टी मिलाउने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। पार्टी मिलाउने भनेको पार्टीभित्रको आन्तरिक एकतालाई थप बलियो बनाउने, थप मजबुत बनाउने, यो विषयमा लाग्नुपर्छ भनेर हामीले भन्यौँ, तर कार्यान्वयन भएन। अब कार्यान्वयनको चरण र पार्टीमा जुन समस्या आएको थियो त्यो समस्या उत्कर्षको डिलमा पुग्यो र पार्टी विभाजनको कहीँ खतरा भयो।
तपाईँले भन्नुभएकै जस्तो विवादको उत्कर्षको डिलमा पुगेको छ, पार्टी विभाजनको सङ्घारमा छ भने तपाईँहरूले सुरु गरेको अभियानले चाहिँ यो विभाजन रोक्न सक्छ भन्ने आत्मविश्वास चाहिँ तपाईँहरूलाई कसरी आएको हो?
2 महिनासम्म हामीले पार्टीका विवाद समाधानका पक्षमा गरेका प्रयत्नहरू, नेताहरूको राय एउटा, दोस्रो 99.9% नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यदेखि लिएर यसका नेता कार्यकर्तादेखि लिएर काङ्ग्रेस पार्टीका शुभचिन्तक, तपाईँहरू जस्ता तमाम लोकतन्त्रवादी जो शुभचिन्तक हुनुहुन्छ, सबैलाई सबैको राय बुझ्दाखेरि पुरा सबैले 99.9% राय भनेको पार्टी आजको दिनमा विभाजन उन्मुख हुनु हुँदैन। अझ हामीलाई भोट नहाल्ने पनि हाम्रा फरक, हामीभन्दा फरक राय राख्ने, फरक राजनीतिक दृष्टिकोण राख्ने र हामीलाई धेरै मन नपराउनेहरू पनि यति बेला नेपालको लोकतान्त्रिक प्रणाली देशमा पछिल्लो पटक आइरहेको समस्या, जसरी देश 1-1.5 वर्षदेखि समस्याग्रस्त हुँदै अगाडि बढेको छ र पछिल्लो पटक सुनसरीदेखि तराईका, विशेष गरी तराईका जो जिल्लामा भएको समस्या छ, जो साम्प्रदायिक हिंसा बढेको छ, यति बेला नेपाली काङ्ग्रेसले लोकतन्त्रका लागि, राष्ट्रियताका लागि जो हामीले आफ्नो स्लोगनमा राखेका छौँ, माथि आफ्ना आदर्श भनेका छौँ, राष्ट्रियता, लोकतन्त्र र समाजवाद, त्यसको कार्यान्वयनको बेला भयो, त्यसलाई थप मुखरित गर्नुपर्ने भयो र तपाईँहरू मिलेर जानुपर्छ भन्ने जो दबाब छ, त्यो दबाबका कारणले नेपाली काङ्ग्रेस पार्टी मिल्नुको विकल्प छैन। मलाई त अन्तिम आफूलाई दृढ सङ्कल्प, दृढ इच्छा के छ भनेपछि पार्टी मिल्ने बाटोमा जान्छ।
न संस्थापनतिर लाग्नु सक्नुभयो तपाईँहरू, न त इतर पक्षमा पनि अटाउनु भयो। त्यसपछि तपाईँहरूले आफूहरूको अस्तित्व देखाउन बीचको बाटो रोज्नु भएको हो भनेर पनि टिप्पणी भएको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
दुईटा पक्षमा नलागेको स्वाभाविक हो, त्यो सत्य कुरा हो। दुईटा पक्षमा नलागेको सत्य कुरा हो, तर त्योभन्दा पनि सत्य कुरा नेपाली काङ्ग्रेस पार्टी मिलाउने कुरा सत्य हो। अझ त्योभन्दा बढी सत्य कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामी जस्ता लाखौँ नेपाली काङ्ग्रेसका शुभचिन्तक र क्रियाशील मानिसहरू, क्रियाशील साथीहरू यो देशमा केही आफ्नो लिडरसिप गरेर देशको समृद्धिका पक्षमा लामो सपना बुनेर बसेका छन्। कोही 46 सालभन्दा अगाडि जेल गएका छन्, कोही पछाडि गएका छन्। हरेक मुभमेन्टमा आफूलाई मुखरित गरेर समाजमा आरोप नलाग्ने चरित्र बनाएर, चरित्र आरोप लागेका व्यक्तिहरू पनि मैले तपाईँलाई भने 0.5% होलान्, तर 99%, 99.9% नेपाली काङ्ग्रेसमा क्रियाशील रहने वडादेखि केन्द्रसम्मका नेताहरू निष्कलङ्क छविका छन्, नैतिकता बचाएर बसेका छन्, चरित्र बचाएका छन्। यो भनेको बचाएर बसेको भनेको के हो कि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाएर यसको जो हाम्रो मिसन छ त्यो मिसन देशका जनताको समृद्धिसँग जोडेर जनताको उन्नति, नेपालको समुन्नतिका पक्षमा काम गर्ने र सक्यो भने, चाहियो भने त्यति बेलाको लागि लिडरसिप नेतृत्व पनि लिने भन्ने एउटा वडा सदस्यमा उम्मेदवार हुने साथीको पनि इच्छा छ, अनि केन्द्रको प्रधानमन्त्री को अथवा पार्टी सभापतिको कुर्सीमा बस्ने इच्छा राखेको साथीको पनि छ। त्यो साथीको भावनालाई यति बेला आफूले हिजो कतै न कतै सहुलियतपूर्ण अवस्थामा बसेका नेताहरूले त्यो भावनामाथि कुठाराघात गर्नु हुँदैन। अब केही अहिले भइसक्नुभयो, केही हिजो भए होइन। त्यस कारण यसले चाहिँ पार्टी खालि आफ्नो चाहिँ युगो प्रब्लम बनाउनु हुन्न, नमिल्ने विषय धेरै छैनन्। तसर्थ पार्टी मिलाउनुको विकल्प छैन भन्ने हाम्रो चाहिँ त्यो सत्य बाटोमा हामी हिँडेका हौँ। स्वाभाविक रूपले तपाईँले भने जस्तै कुरा नढाँटिकन भन्दाखेरि यत्रो लामो समय काम गरेका छौँ, देशको समृद्धिको पक्षमा काम गर्ने इच्छा छ। नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनलाई जीवन्त बनाएर जनताको मन जितेर लिडरसिपमा स्थापित हुने हरेक नेता कार्यकर्ताको इच्छा छ। त्यही इच्छा कार्यान्वयन गर्नका लागि त लाग्नै पर्यो नि।
तपाईँहरूले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरेर भन्नुभएको छ कि साउन 20 को एकता भेला तपाईँहरू आयोजना गर्दै हुनुहुन्छ र संस्थापन र इतर दुवै पक्षलाई एउटै मञ्चमा ल्याउने दाबी गर्नुभएको छ। तपाईँहरूले यो दुवै पक्षसँग भइरहेको संवादको आधारमा भन्दै हुनुहुन्छ कि सार्वजनिक खपतका लागि भन्दै हुनुहुन्छ?
यसलाई मैले फेरि बारम्बार भन्नुपर्ने हुन्छ, 2 महिनादेखि हामी संवाद गराउने, एकताका पक्षमा काम गर्ने बाटोमा क्रियाशील छौँ। नेताहरूको पोजिसन पनि बुझेका छौँ, सबै नेताहरूको आफ्नो मिल्ने धारणा छ। अब यति बेला पनि हामी क्रियाशील भएनौँ, पार्टी मिलाउने पक्षमा काम गरेनौँ भने पार्टी चाहिँ फुटको डिलमा होइन कि फुट्नै सक्छ। त्यति बेला हामी इमर्जेन्सी रूपमा हरेक आफ्ना आफूसँग भएका क्षमता, आफ्ना एप्रोचहरू, आफ्ना सम्बन्धहरूलाई फेरि चाहिँ पुनर्ताजगी गरेर हामी काम गर्दैछौँ। मलाई के विश्वास हो भने अब चाहिँ विश्वास त हामीलाई चाहिँ यो सङ्गठनको क्रियाशीलतामा, यसको ऐक्यबद्धतामा काम गरिसकेपछि नहुने विषय पनि भएन। तर एकदम दृढ विश्वास के छ भने हामी यो बाटोमा सबै नेताहरूलाई एक ठाउँमा आउने बाटोमा चाहिँ ल्याउन सक्छौँ। यो 20 गते नै हामीले ल्याउन सक्छौँ। 20 गते सबै नेताहरूको का बिचमा सक्यो भने कुराकानी हामी गराउने प्रयासमा छौँ। भएन भने पनि यसले हामीले गरेको मुभमेन्टलाई हामी चाहिँ तल्लो वडासम्म लैजान्छौँ। वडाका 8 लाख बढी क्रियाशीललाई पनि हस्ताक्षर गर्न लगाउँछौँ। हामी थुप्रै प्रेसरका दबावमूलक कार्यक्रम गरेर काङ्ग्रेस पार्टीको एउटा जो चाहिँ हाम्रो कार्यगत एकता छ, हामीभित्रको जो आन्तरिक एकता कायम गर्नुपर्ने छ, त्यो कुरा कार्यान्वयन गर्नका लागि हामी सक्षम हुन्छौँ भनेर नै लागेका हौँ।
तपाईँले जसरी भन्नुभयो नि नेताहरूबीच मिल्नै नसक्ने विषय केही छैन, मिल्न सक्ने सम्भावना छ, उनीहरूको पोजिसन के हो भनेर हामीलाई थाहा छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। तर संस्थापन इतर पक्षले सुरुदेखि नै पार्टीमा एकताका लागि सम्मानजनक समायोजनको विषय धेरै नै उठाएको देखिन्छ। यसमा तपाईँको धारणा के हो?
सम्मानजनक विषय भनेको हामीले अदालतले दिएको अन्तिम निर्णयको कार्यान्वयन नै हो, किनकि निर्णय प्रक्रिया न्यायसङ्गत भयो भएन आफ्ना धारणा होलान्, तर निर्णय भएको छ। अप्टिमम सबै उच्च ठाउँबाट निर्णय भइसकेपछि त्यसको कार्यान्वयनको सन्दर्भ हो। तर अर्को कुरा, सत्य कुरा अर्को पनि के हो भने नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशनमा सबै साथीहरूले जान सक्ने अवस्था, सहभागी हुन सक्ने अवस्था रहेन। यसकारण नेपाली काङ्ग्रेस दुई ठाउँमा विभाजित छ। एउटा 14औं महाधिवेशनबाट निर्वाचित भएको छ, एउटा विशेष महाधिवेशनबाट निर्वाचित भएको छ। अनि राष्ट्रका सामु यति ठुला समस्या आएको बेला दुईटै पार्टी सँगसँगै जाने अवस्था सिर्जना गर्नुपर्छ भन्ने विचार चाहिँ त्यो नराम्रो विचार होइन। तर उतातिर विशेष महाधिवेशनबाट सभापतिले भने जस्तै विधानको कार्यान्वयनको सन्दर्भ समस्या भयो, सबैको समायोजन समस्या भयो, सबैलाई कार्यान्वयन गर्न सक्ने अवस्था छैन, किनकि विधानमा हामीले एकदम थोरै मात्रै यसको व्यवस्था गरेका छौँ।
त्यसकारणले हामीले भनेको कुरा के हो भने नेपाली काङ्ग्रेस पार्टीको जीवनमा महाधिवेशन निष्पक्ष सम्पन्न गर्नका लागि यसले निर्माण गर्ने संयन्त्र, यसले बनाउने उपसमितिहरू जस्तै समितिहरूमा निर्वाचन समिति, सदस्यता व्यवस्थापन समिति अनि अनुशासन समिति लगायतका केही निर्वाचनको प्रक्रियालाई निष्पक्ष र धाँधली रहित बनाउने, स्वच्छ तरिकाले निर्वाचन सम्पन्न गराउनका लागि हरेक टिमको सहभागितामा हिजो लामो समयदेखि आफ्नो प्रतिनिधित्व, सबै समूहको प्रतिनिधित्व गराउने चलन थियो र त्यो समितिले निर्विरोध भनेको निष्पक्ष र सर्वसम्मत रूपमा निर्णय गरेर अगाडि बढ्ने जो हिजोको हाम्रो नजिर छ नेपाली काङ्ग्रेस पार्टीको, त्यो नजिरमा चाहिँ सभापतिले पनि कार्यान्वयन गरिदिनुपर्छ। सभापतिले त्यसमा चाहिँ वर्तमान नेतृत्वले त्यसमा त्यो कार्यान्वयनको तर्फ लाग्नुपर्छ। अब बाँकी कुरा पार्टीभित्र अद्यावधिक गर्ने कुरा, यो प्रविधिकरण गर्ने कुरामा धेरैको विमति छ जस्तो मलाई लाग्दैन। यसलाई पनि अब हुन त चाहिँ पुसको महिना, पुस 10 भन्दा अगाडि उहाँहरू नै भएको बेला उहाँहरूले गरेको सिस्टम हो यो। यद्यपि अहिले पनि प्रविधिकरण गर्ने कुरा चाहिँ नराम्रो कुरा होइन, यसलाई चाहिँ मिलान गर्न सकिन्छ। खालि युगो प्रब्लम राखेर र भोलिको राजनीतिक कहाँ जाने, पार्टी मिल्यो भने म कहाँ रहन्छु भन्ने सोचले कसैले पनि लाग्नुहुन्न भन्ने कुरा प्रमुख कुरा हो।
तपाईँ यसो भन्दै हुनुहुन्छ 15औं महाधिवेशनलाई निष्पक्ष र सर्वस्वीकार्य बनाउने प्रतिबद्धता मात्रै जनाउन सकियो भने पनि कङ्ग्रेसलाई विभाजनबाट रोक्न सक्ने एउटा प्रस्थान बिन्दु बन्न सक्छ?
मलाई सभापतिले चाहनुभयो भने, सभापतिजीले चाहनुभयो भनेपछि एक घन्टामा कुरा मिल्ने अवस्था देख्छु मैले। उहाँसँगै काम गरेका नेताहरू हुनुहुन्छ, सबैलाई एकछिन बोलाएर हामी यसरी जाउँ, पार्टीको जीवनमा समस्या छ, राष्ट्रको जीवनमा समस्या छ, हामी यो टाइपले जाउँ भनेर अगाडि बढ्नुभयो भनेपछि त्यहाँ गएर कुरा मिल्न सक्ने अवस्था छ। मैले चाहिँ फेरि पूर्व पदाधिकारी आदरणीय नेताहरूलाई मैले के भनेको छु कि यो हामीले विशेष महाधिवेशन पनि बोलाउन सकेनौँ। म त फेरि विशेष महाधिवेशन 40% आयो भनेपछि बोलाउनु पर्छ भनेर केन्द्रीय समितिमा राय गरेको, तपाईँहरूसँगै बोलेको। अनि हामीले चाहिँ दुईटा महामन्त्रीलाई कारवाही गर्नुपर्ने अवस्था पनि सिर्जना भयो, निर्वाचन आयोगको निर्णय पनि आयो, अदालतको निर्णय पनि आइसके पछाडि त्यसको कार्यान्वयन अब त्यसभन्दा बढी भागभन्डा खोजेर यो चाहिँ धेरै फाइदा कसैलाई पनि छैन। बरु 15औं महाधिवेशनमा जित्ने गरी काम गर्ने कुरा एउटा कुरा होला र महाधिवेशन सम्पन्न गर्नका लागि निष्पक्षताको आधार तय गर्ने अर्को कुरा होला। निष्पक्षताको आधार तय गर्नेको त्यसमा एग्रिमेन्ट, त्यसमा सम्झौता खोज्ने कुरा अर्को कुरा होला। र पछिल्लो पटक मलाई के लाग्छ भने केही कुराकानी भएर डाक्टर शेखर कोइरालाले जो हाम्रो सिनियर नेता हुनुहुन्छ उहाँले चाहिँ होइन 5 जनाको एउटा अथवा 15 जनाको एउटा संयन्त्र बनाउने, केन्द्रीय समिति पनि रहिराख्ने, तर कहिलेकाहीँ त्यो त मैले पनि सल्लाह दिएको, कहिलेकाहीँ तपाईँकै कान्तिपुरी एफएममा पनि कुनै स्पेसल केही टास्कलाई पुरा गर्नु पर्यो भने हामीले एउटा उपसमिति बनाउँछौँ, समिति बनाउँछौँ, त्यसलाई कार्यादेश के हुन्छ कि त्यो काम सम्पन्न गर्नसम्मका लागि यसले यो काम गर्ने भनेर हामीले त्यसलाई जिम्मा दिन्छौँ। त्यो 5 जना, 6 जना, 3 जना, कतिजना हुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन सम्पन्न गर्नका लागि, यसलाई व्यवस्थित गर्नका लागि एउटा केन्द्रीय समितिले छुट्टै संयन्त्र निर्माण गर्न सक्छ। त्यसमा सबै समूहको सभापतिजीको बहुमत राख्ने, सभापतिले भनेअनुसारको केही यता अर्को पक्षका चाहिँ जो पूर्व पदाधिकारी हुन् उहाँहरूको पक्षको पनि राखेर पार्टीको 15औं महाधिवेशनलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा आधारहरू केही अगाडि बढेको, थोरै बढेको सन्दर्भ पनि छ। त्यो कार्यान्वयन गर्ने बेला भयो भन्ने कुरा हो हाम्रो। त्यो कार्यान्वयन गर्यो भनेपछि त्यो 20 गते पनि कुर्नु पर्दैन, आजै पनि नेपाली काङ्ग्रेसको पार्टीको समस्या मिल्छ। मलाई के विश्वास छ भने 24 गतेको केन्द्रीय समितिको बैठक जो काङ्ग्रेसले राखेको छ त्यो काङ्ग्रेसको बैठक नेपाली काङ्ग्रेसको जीवनमा अहम हो, त्यो महत्त्वपूर्ण बैठक हो। त्यो बैठकले पार्टीभित्रका अन्तर्द्वन्द्वहरूलाई समाधान गर्नका लागि आवश्यक समाधान खोज्छ, निर्णय गर्छ र कार्यान्वयनतर्फ जान्छ जस्तो लाग्छ
र संस्थापन इतर पक्षले गर्ने भनेको राष्ट्रिय भेला रोकिने अवस्था अबको केन्द्रीय कार्य समिति बैठकले ल्याउन सक्छ?
मलाई लाग्छ, त्यो विश्वास छ मलाई। नेपाल संस्थापन जो पक्ष र अथवा विस्थापनी पक्ष भन्नुहोस्, हिजोको पूर्व पदाधिकारीको जो भेला उहाँ भेला बोलाइएको छ 29 गतेको लागि, त्यो भेलाभन्दा अगाडि नै समाधान यो केन्द्रीय समितिले खोज्नुपर्छ र त्यो भेलाबाट अप्रिय निर्णय हुने अवस्था सिर्जना हुन नदिने किसिमको काम केन्द्रीय समितिको 24 गतेको बैठकले गर्नुपर्छ।
त्यसो हुन सकेन भने तपाईँहरू चाहिँ कता लाग्नुहुन्छ?
यो अन्तिम समयसम्म लड्ने हो, पार्टीका लागि लड्ने हो। मैले तपाईँलाई भने 99.9%, 99.9% हाम्रा शुभचिन्तक, हाम्रा नेता अथवा क्रियाशील सदस्यहरू यो पार्टीको एकताकै पक्षमा छन्, पार्टी फुट्नु हुँदैन भन्ने पक्षमा छन्। उहाँहरूको जो दुवाई छ, आशीर्वाद छ, उहाँहरूको जो दबाब छ, त्यो दबाब नेताहरूले थेग्न सक्दैनन् र पार्टी मिल्छ भन्ने कुरामै म दृढ सङ्कल्पित छु। त्यसकारण यसमा काम गरिरहेको हो। अब यो पार्टी फुट्ने कुराको जो इच्छा छ त्यो कार्यान्वयन हुँदैन र पार्टी विभाजन हुँदैन। हाम्रो नेपाली काङ्ग्रेसको पार्टी फुटियो भने राम्रो हुन्थ्यो भन्ने हाम्रा चाहिँ जो खिलाफका मानिसहरू छन्, जो चाहिँ समाजमै छन् अथवा कतै बसेका होलान्, उनीहरूको इच्छा पुरा हुँदैन जस्तो लाग्छ मलाई।
हजुर नयनसिंह महरज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाली कङ्ग्रेस विभाजन उन्मुख भइरहेका बेलामा केही युवा नेताहरूले थालेको अभियान लगायत विषयमा नेता नयनसिंह महरसँग कुराकानी गरिरहेका छौँ। महरज्यू, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ।
धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको केही प्रश्नतर्फ लैजान चाहेँ। रामेछापबाट मङ्गल तामाङले सोध्नु भएको छ, अहिले संस्थापनलाई सहयोग गरेर 15औं महाधिवेशनलाई सफल बनाउनु पर्नेमा तपाईँहरू पनि इतर पक्ष जस्तै गरेर अर्को एउटा समूह किन खडा गर्दै हुनुहुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
अब यस्तो होइन, यो लाग्ने हो। इतरसँग अलिअलि सामिप्यता राख्ने अथवा संस्थापनसँग सामिप्यमा राख्ने नेता कार्यकर्ताहरूलाई हाम्रो कुरा धेरै मन नपरेको हुनसक्छ, किनकि उहाँहरू डाइरेक्ट इङ्गेज हुनुहुन्छ। तर मैले 99.9% काङ्ग्रेस र यसका शुभचिन्तक र अझ चाहिँ प्रजातन्त्र लोकतन्त्र चाहिँ संस्थागत होस् भन्ने नेपालीको चाहना काङ्ग्रेस पार्टी अहिले विभाजन होइन, यो एकताबद्ध हुनुपर्छ भन्ने छ। हामीले फुटको डिलमा देखेका कारणले यो काम गरे हो।
भोजपुरबाट सरिता राईले सोध्नु भएको छ, तपाईँहरू आफूलाई युवा नेता भन्नुहुन्छ, समाजले पनि तपाईँहरूलाई सम्भावना भएको नेता भनेर हेर्छ, तर काम चाहिँ उही पुरानै नेताको भन्दा फरक भएन, उस्तै गुटै बनाउने जस्तो अभ्यास चाहिँ कङ्ग्रेसमा किन चलिरहेको छ भनेर सोध्नु भएको छ।
उमेरले युवा त हामी होइनौँ, तर जिम्मेवारी र अवसर प्राप्त नगरेका कारणले यसमा युवा हौँ, सत्य कुरा हो। किनकि अहिले केन्द्रीय समितिमा बसेका साथीहरू र हिजो बसेका नेताहरू थुप्रो जिम्मेवारीमा लामो समय बस्नु भएको छ। हामी अहिले जोडिएका साथीहरू जिम्मेवारी प्राप्त गर्न नसकेको, तर चाहिँ आफ्नो तर्फबाट पार्टी र देश निर्माणमा लगाव भएरै काम गरेको भएका कारणले यो देखिएको। मैले भने अहिले यसलाई चाहिँ यो समन्वय एउटा समन्वयकर्ता टिम हो, समन्वयको काम कसैले गर्नुपर्छ, यो समन्वयका लागि मात्रै हामी अगाडि बढ्या।
चाबैल काठमाडौँबाट केशव थापाले सोध्नु भएको छ, तपाईँहरूको पार्टीको पूर्व सभापति शेरबहादुर देउवा अबको केही दिनपछि नेपाल फर्किँदै हुनुहुन्छ भनेर समाचारहरूमा सुनेका छौँ। के शेरबहादुर देउवा नेपाल फर्किएपछि कङ्ग्रेसभित्र एकता कायम हुन सक्ने कुनै सम्भावना देख्नुहुन्छ भनेर सोध्नु भएको छ।
अब उहाँले त्यो काम उहाँको दायित्वभित्र पनि पर्छ। लामो समय नेपाली काङ्ग्रेसको लिडरसिपमा बसेको एउटा चाहिँ जनताले पनि स्वीकार गरेको नेता, उहाँले आएर त्यो काममा एङ्गेज हुँदाखेरि अझ बल पुग्ला। तर उहाँ आएर मात्रै सबै कुरा समाधान हुन्छ भन्ने त होइन। यहाँ हामीभित्रै हामीले हाम्रो भविष्यको लागि, जस्तै हामी हाम्रो भविष्यको लागि हामी कस्तो भविष्य निर्माण गर्छौँ, हामी जाने गन्तव्य कहाँ हो र हामी कसरी त्यहाँ पुग्छौँ भन्ने कुरा त तपाईँ हामी स्वयंले गर्नुपर्छ।
झापा कमल गाउँपालिकाबाट राजेन्द्र नेउपानेले सोध्नु भएको छ, यता पनि उता पनि कतै पनि भन्ने जस्तो भएको छ होला तपाईँहरू कतिपय नेताहरूलाई। अहिले केही कार्यकर्ता अनि नेतालाई पछाडि लगाउँदैमा तपाईँहरूले सोचेको जस्तो पार्टी एकता गराउन सक्ने क्षमता कसरी राख्नुहुन्छ भनेर सोध्नु भएको छ।
राजेनजी, हामी हाम्रै कलिग्स हो, सबै लिडरसिपमा नेतृत्वकर्ता भइसकेका छ, त्यस कारणले धेरै आत्तिनुपर्ने विषय केही छैन। तर नेपाली काङ्ग्रेसभित्र हैसियत सामर्थ्य राखेर नै आजसम्म हामी पार्टीको राजनीतिमा जहाँ जहाँ पुगेका छौँ, स्थापित भएका छौँ, त्यसै अनुसारले हो। त्यस कारण यो सामर्थ्य हैसियत नभइकन हामी त्यहाँ लाग्दैनथ्यौँ। मैले फेरि पनि के भन्नुपर्छ कि दुइटै फ्याकल्टीमा, दुइटै विभाजनका दुइटै समूहमा लागेका निश्चित 0.5% साथीहरूलाई यो कुरा अप्रिय लागे पनि 99.5% साथीहरूका लागि यो कुरा सबभन्दा अहम विषय छ। हामीसँग देश विदेशमा बस्ने, डायस्पोरामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीको फोन आएको छ। देशभरिबाट पार्टीका जिल्ला सभापति, विभिन्न ओहदामा अथवा प्रजातान्त्रिक आन्दोलनमा योगदान दिएका थुप्रै हजारौँ दाजुभाइ दिदीबहिनीहरूले हामीलाई यो कुरा असल छ, यति बेला यति कुरा बोल्नुपर्ने थियो, कोही बोलेको थिएन, तपाईँहरू बोल्नुभयो, हाम्रो साथ समर्थन छ भनेका छन्। हामी यो काममा उत्साहित नै छौँ।
हजुर नयनसिंह महरज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजीलाई, कान्तिपुर एफएम परिवारलाई मेरो कुरा र समयको कुरा, अझ नेपाली काङ्ग्रेसको कुरा र वर्तमान कहाँ कुन बाटोमा जाँदैछु भन्ने कुरा प्रस्तुत गर्नका लागि, केही कुरा भन्नका लागि जो अवसर दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता नयनसिंह महर। उहाँसँग आज हामीले नेपाली कङ्ग्रेस विभाजन उन्मुख भइरहेका बेलामा नयनसिंह महर लगायत केही युवा नेताहरूले थालेको अभियान अनि एकताका लागि गरिएको पहल कतिको सार्थक हुन सक्छ भन्ने लगायत सवालमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।